केही दिन अगाडिसम्म एलिना चौहान अमेरिकाको टुरमा थिइन् र अमेरिकाका विभिन्न ठाउँहरूमा उनका सोसल मिडियामा प्रस्तुत भएका तस्बिरहरू, भिडियोहरू हेर्दाखेरि लाग्थ्यो उनी मजाले गजबले इन्जोय गरिरहेकी छिन् र सोहरू राम्रोसँग सञ्चालन भइरहेको छ। अन्तत एकाएक उनको एउटा पोस्ट आयो र त्यो पोस्टले बतायो कि उनी नेपाल फर्किएकी छिन् र त्यहाँ उनले टुरको बारेमा केही गुनासोहरू राखिन् र विशेष गरेर आयोजक पक्षप्रति चाहिँ निकै गहिरो आरोपहरू सहित उनले आफ्नो पोस्ट गरिन्। त्यति मात्र होइन, नेपाल पुगेपछि उनले विभिन्न मिडियाहरूमा अन्तर्वार्ताको क्रममा पनि धेरै कुराहरू बोलिरहेकी छिन्।
केटी भएर भएको चाहिँ होइन, तर कलाकारलाई नै अब अलिकति कलाकारले भने जस्तो भएन भन्ने कुरामा चाहिँ धेरै कुराहरू छ। यहाँनिर एक्सप्लेन गर्दाखेरि चाहिँ यो 2-3 घन्टाकै हुन्छ होला होइन।
आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस।
अब यो बारेमा त तपाईहरुले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, तर कुरोको चुरो चाहिँ के हो त? खास के कारणले गर्दाखेरि यहाँनिर सम्बन्धमा दरार आयो, यो बारेमा the STV टाइम्सले केही पत्ता लगाउने प्रयास गरेको थियो। सबभन्दा पहिलो कुरा त हामीले केही दिन अगाडिसम्म मात्रै पनि सोसल मिडियाहरूमा विभिन्न ठाउँमा हेऱ्यौँ भनेदेखि गायिका एलिना चौहान र यो कार्यक्रमका आयोजक बीचको सम्बन्ध चाहिँ एक प्रकारले भन्यो भने राम्रो सम्बन्ध देखिन्छ। उनीहरूले म्युजिक भिडियो पनि सँगै गरेका छन्। म्युजिक भिडियोमा नै सही दाजु र बहिनीको रूपमा तिहारमा टीका लगाएका छन्। गायक प्रताप दासले पनि त्यो म्युजिक भिडियोमा काम गरेका छन् र एकदमै राम्रो वातावरणमा सबै चिज भइरहेको जस्तो देखिन्थ्यो। बीचमा कला लम्सालको जुन विवाद आयो, त्यो विवादको क्रममा पनि एलिना चौहानले आयोजककै पक्ष लिएर बोलेकी थिइन् र कला लम्सालसँग केही वादविवाद समेत गरेको कुरा चर्चा भएको थियो। एक हिसाबले हेर्दाखेरि यिनीहरूको सम्बन्ध एकदमै राम्रो भएको जस्तो देखिन्थ्यो, तर एकाएक एलिनाले किन यसरी बीचमै टुर छोडेर गइन् अथवा दुईवटा इभेन्ट बाँकी हुँदैमा किन गइन्, आयोजकले किन चाहिँ हाम्रो कार्यक्रम सकिसक्यो भनेर प्रेस विज्ञप्ति जारी गरे, तपाईँहरूलाई पनि खुल्दुली लागेको होला नि है। यो बारेमा हामीलाई पनि खुल्दुली लागेको थियो र हामीलाई एउटा तस्बिर प्राप्त भएको छ। म एक्सक्लुसिभ रूपमा यो तस्बिर the STV टाइम्समा प्रस्तुत गर्न चाहन्छु। हामीलाई प्राप्त भएको यो तस्बिरमा एउटा रिसिटको फोटो रहेको छ। यो रिसिट रहेको छ राप्ती सेवा समाज न्युयोर्कको र यो राप्ती सेवा समाज न्युयोर्कले चाहिँ एलिना चौहानलाई $2500 दिएको, 2500 दसैँ तिहार इभेन्टको लागि भनेर दिएको यो रिसिटबाट देखिन्छ। र कुरो सुरुवात यहीँबाट भयो र कुरोको चुरो यही नै हो र यही कारणले गर्दाखेरि आयोजक फ्लाइ नेपालका तर्फबाट र गायिका एलिना चौहान बीचमा विवाद भयो र जुन विवादले उग्र रूप लियो। एलिनाले आफै टिकट काटेर नेपाल गइन् केही सो बाँकी हुँदैमा र नेपाल गएर उनले लगालग आफ्ना असन्तुष्टिहरू प्रकट गरिन् भनेर भनिन्छ।
जिम्मेवारीको कुराहरूमा पनि उहाँले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नु भएन। हामीलाई लगेर चाहिँ जस्तो सोचेर गइएको थियो त्यस्तो चाहिँ पाइनँ।
तर आयोजकहरूको भने कुरा बेग्लै छ। उनीहरूको अनुसार चाहिँ भएको चाहिँ के हो भने फ्लाइ नेपालले सर्टेन समयको लागि कन्ट्र्याक्ट गरेर P3 visa अन्तर्गत यहाँको सम्पूर्ण सिस्टम अनुसार पर्फर्मेन्स गर्नकै लागि भनेर कलाकारहरूलाई अमेरिकामा लिएर आयो। अमेरिकामा लिएर आइसकेपछि ती कलाकारहरूको कम्प्लिटली उनीहरू त्यो कन्ट्र्याक्टभित्र बाँधेका हुन्छन् र उनीहरूले अरू ठाउँमा बाहिर गएर काम गर्न मिल्दैन र त्यसरी काम गरेर उनीहरूले बाहिरबाट पैसा लिए भने त्यो अनधिकृत मानिन्छ र लिगल एक्सन समेत लिन सकिन्छ। अमेरिका टुरको आयोजक भनिएका विनोद अधिकारीले जब यो रिसिट फेला पारे, जुन रिसिट अनुसार चाहिँ एलिना चौहानले विनोद अधिकारी र उनको टिमलाई जानकारी नै नलिकन राप्ती सेवा समाजबाट $2500 लिएको भन्ने कुरा जब प्रमाणसहित उनले फेला पारे, त्यसपछि उनले त्यसबारेमा प्रश्न उठाए, त्यसरी तिमीले पैसा लिन मिल्दैन, त्यो गलत हो, त्यो कन्ट्र्याक्टलाई चाहिँ ब्रिच गरेको मानिन्छ भनेर कुराहरू निस्किसकेपछि त्यही कुरामा उनीहरूको वादविवाद भयो र अन्ततः एलिना अमेरिका छोडेर नेपाल गइन्। यो मैले भनेको होइन, यो आयोजक विनोद अधिकारीले the STV टाइम्सलाई जानकारी गराएका हुन्। एलिना चौहानले पनि नेपाल पुगेर आफ्ना कुराहरू विभिन्न मिडियाहरूमा राखी नै रहेकी छिन्। पक्कै पनि यो विषयमा पनि एलिनाले केही न केही जवाफ त दिन्छिन् नै होला, तर हाम्रो एउटा सल्लाह र सुझाव छ, आर्थिक रूपमा जति तपाईहरू पारदर्शी हुन सक्नुहुन्छ त्यति नै तपाईहरूको सम्बन्ध, तपाईहरूको प्रतिष्ठा उँचो हुँदै जान्छ, बढ्दै जान्छ। आर्थिक कारणले गर्दा नै कलाकारहरू बीचमा, आयोजकहरू बीचमा, अरू थुप्रै कारणहरूमध्येमा सबैभन्दा प्रमुख कारण आर्थिक कारण नै मानिन्छ, जसले सम्बन्धमा दरार पैदा गर्छ। त्यसैले पनि कलाकारहरूले पनि एउटा कन्ट्र्याक्ट साइन गरिसकेपछि त्यो कन्ट्र्याक्टको नियम कानुनभित्र बस्नुपर्छ भने आयोजकहरूले पनि त्यही अनुरूप कन्ट्र्याक्ट अनुरूप नै काम अगाडि बढाउनुपर्छ। अब यहाँनिर को सही छ को दोषी छ त्यो छुट्याउने जिम्मा हाम्रो होइन, त्यो छुट्याउने जिम्मा तपाईँहरूको नै हो। तर प्राप्त जानकारी अनुसार चाहिँ राप्ती सेवा समाजले दिएको भनिएको $2500 नै एलिना चौहान र फ्लाइ नेपाल, जसले अब सुन्छ अमेरिका नामक कार्यक्रम आयोजना गरेको थियो, उनीहरूको बीचको विवाद बनेको छ।